नमस्कार साथीहरू, आज म तपाईहरुलाई लाँदैछु गुआदालाखारा, स्पेनको सानो शहर। स्पेनको राजधानी म्याड्रिडबाट यो 65 किलोमिटर टाढा रहेको छ भने अहिले 2025 मा यसको जनसङ्ख्या करिब 93,000 रहेको छ। यसबाटै बुझ्न सकिन्छ कि यो कति सानो शहर हो भनेर। म यो म्याप देखाउँदैछु तपाईहरुलाई। हामीले चाहिँ यो रुट गर्दैछौँ आज, अनि सबै हिँडेरै गर्दैछौँ। सानो शहर भएको हुनाले पब्लिक ट्रान्सपोर्ट अथवा गाडी केही लिइरहनु पर्दैन, हिँडेर नै शहर घुम्न सकिन्छ मजाले। रमाइलो कुरा के छ भने गुआदालाखारा नाम गरेकै अर्को शहर चाहिँ मेक्सिकोमा पनि छ, जसको जनसङ्ख्या चाहिँ करिब 52 लाख रहेको छ। भयङ्कर ठुलो।
पोइन्टे आराबे कटेपछि चाहिँ हामी पालासियो इन्फान्तादो जाँदैछौँ। त्यो बिचमा चाहिँ यहाँ एउटा पानी घट्टाको नमुना रहेछ। हामी ट्रेन स्टेसनबाट 5 मिनट जति हिँडेपछि चाहिँ यो पासियो देला स्टासियोन आइपुग्यौँ। यहाँबाट चाहिँ सेन्ट्रो दे सिउदाद सहर, प्लासा मायोर अनि स्टासियोन दे अउतोबुसेस र पालासियो दे इन्फान्तादो, यो सबै जाने ठाउँ चाहिँ यही बाटो रहेछ। हामी खास पालासियो दे इन्फान्तादो जाँदैछौँ, तर अरूतिर जाने बाटो पनि यही रहेछ। सेन्ट्रो दे सिउदाद भनेको सेन्टर जाने, त्यो जाने बाटो पनि यही रहेछ। प्लासा एस्पान्या आइपुग्यो। यो बोर्डमा चाहिँ आयुन्तामिएन्तो दे गुआदालाखारा लेखेको थियो। त्यो भने चाहिँ गुआदालाखारा नगरपालिका भन्ने हो। म देखाउँछु है त। आजको मिति, अहिलेको बजे। हामी जान लागेको चाहिँ यो प्यालेस हो। त्यहाँ ग्रानादामा पनि यस्तै खालको एउटा भव्य स्थान छ, किनभने भवन नभनौँ, भवन धेरै ठुलो छ, धेरै छन्, स्थान छ, त्यसकै रेप्लिका जस्तै हो, किनभने अरबीहरूले बनाएको भनेर मैले हिजो इन्टरनेटमा पढेको थिएँ। पानी परिरहेको भएर धेरै भिडियो बनाउन सकेला जस्तो लागेन आज। यो पालासियो देल इन्फान्तादो,
यो चाहिँ एउटा सङ्ग्रहालय रहेछ, म्युजियम। त्यही भएर मैले यो भिडियो अलिक फास्ट गरेँ। यहाँ चाहिँ करिब करिब ईसा पूर्वका सामग्रीहरू रहेछन्, 4000 5000 वर्ष पुरानो, र कोही कोही सामानहरू चाहिँ त्योभन्दा पनि अझ पुरानोहरू थिए र सबै डिटेल राखेको। यो मार्बलको बनाएको स्ट्रक्चर थियो भने क्वाइनहरू अनि विभिन्न राजा महाराजाहरूले लगाउने आभूषणहरू, सुनका गरगहनाहरू, चाँदीका सिक्काहरू, डक्टरी आइटमहरू, तराजु, अनि त्यो सुन जोख्ने भाँडाहरू, सुन बनाउने भाँडाहरू, सेरामिकका भाँडाहरू, किचनमा प्रयोग हुने भाँडाहरू, हतियारहरू, यी कुराहरूको चाहिँ एकदम राम्रो सङ्ग्रहालय रहेछ यो। अनि त्यो बेलाका राजा महाराजाहरूको स्ट्याचुहरू, मूर्तिहरू, हतियार, तिनीहरूले प्रयोग गर्ने हतियारहरू, अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो बेलामा पनि डक्टरहरूले प्रयोग गर्ने सुई या त्यो घाउ सिलाउने सियो, ती सामानहरू चाहिँ एकदम जोगाएर राखेको रहेछ। कतिपय सेरामिकका भाँडाहरू अहिले पनि जस्ताको तस्तै थिए। यी हतियारहरू त्यो बेलाका करिब करिब 3000, 4000, कोही कोही 5000 वर्ष पुरानो पनि थिए। माटाका भाँडा किचनमा प्रयोग हुने, अनि क्वाइनहरू, त्यो बेलाका मुद्राहरू, सबै सामानहरू हेर्दाखेरि चाहिँ ओहो भन्ने, वाउ भन्ने क्या, त्यो बेलामा पनि यस्ता सामग्रीहरू प्रयोग हुँदै थिए भनेर। रमाइलो कुरा के भने मैले यहाँ दुई तिनवटा सिलोटो देखेँ। म यहाँ एउटा देखाउँदैछु तपाईँहरूलाई। यो यस्तै दुई तिनवटा अरू सिलोटोहरू पनि देखेँ मैले।
मुसेओ दे गुआदालाखारा, वाउ भन्ने चाहिँ यहाँ रहेछ। स्पेनबाट ग्रानादा भन्ने ठाउँ छ, त्यसको चाहिँ मुस्लिमहरूले त्यहाँ अन्दालुसियामा अल अन्दालुस भनेर शासन गर्दाखेरि चाहिँ त्यहाँ एउटा दरबार बनाएका थिए, त्यसकै झझल्को दिने खालको रहेछ यो। मैले इतिहास पढिसकेको छैन, तर मैले हिजो इन्टरनेटमा हल्का हेर्दाखेरि चाहिँ त्यो अरबियनहरूले नै बनाएको भनेर भन्दै थिएँ, तर देख्न लायक रहेछ यो ढुङ्गालमा दिएको। म जुम गरेर देखाउँछु है त। चारैतिर त्यस्तो रहेछ, तल तल भयो, माथि तल पनि त्यस्तै। यो चाहिँ एस्कुदो भन्छ, लाछा भन्छ नि, प्रायः सबै सहरहरूको बेग्ला बेग्लै हुन्छ। वाउ,
कति कुराहरू चाहिँ शब्दमा वर्णन गर्न सकिँदैन, हेरेरै चित्त बुझाउनुपर्छ। सायद मैले तपाईँहरूलाई यो भिडियोमा राम्रो देखाउन सकिनँ होला, तर यो आँखाले हेर्दाखेरि चाहिँ वाउ भन्ने थियो। हामी दुवैजना निकै बेर यहाँ बसेर हेऱ्यौँ।
यो पिलरहरू दामी रहेछ। पालाथियो देला कोतिजिया, कोतिजिया भन्ने चाहिँ एउटा थर पनि हो। यो चाहिँ थरको नामबाट राखे अरे। तर स्पेनिसमा कोतिजिया भन्दा चाहिँ अर्काको चियो चर्चो गर्ने मान्छेलाई पनि अथवा त्यो गर्ने कामलाई पनि कोतिजिया भनिन्छ। सानो रहेछ पालाथियो, नाम पालाथियो भए पनि सानो रहेछ। यो कन्भेन्टो दे सान खोसे भन्ने एउटा चर्च रहेछ यहाँ। हामी त्यहाँसँग गएको, त्यो चाहिँ बिहान 6 बजे बन्द, 10 बजे, 6 बजीदेखि 10 बजीसम्म खुल्दो रहेछ, त्यसरी बन्द हुँदो रहेछ। त्यही भएर हामी चाहिँ यो पालाथियो देला कोतिजिया यो भयो, सान खोसे त्यो भयो। अब हामी नयाँ मोनुमेन्ट हेर्न जाँदैछौँ यो बाटोबाट। जाडो धेरै छैन तर बादल लागेर लाइटिङको चाहिँ प्रब्लम भइरहेछ। एउटा क्युरियोसिटी देखाउँछु। यो चाहिँ गाह्रोमा यसरी फोम किन लगाएको भन्दा यतापट्टिको पानी अथवा हावा चिसो तातो पल्लो घरमा नजाओस् भनेर यो घर भत्केपछि यसरी लगाउँछन्। यो यहाँ घर नबनुन्जेलसम्मलाई यसरी यो फोम लगाउँछन्। हामी यहाँ प्लाजा दे सान्ता मारियममा आयौँ। तपाईँलाई राम्रो ठाउँ देखाउँछ है त्यो एउटा। यो कोस्ता दे सान मिगेल भयो। कोस्ता भनेर चाहिँ उकालो भनिन्छ भने प्लाजा चाहिँ यस्तो छ, ल हेर्नुहोस् दामी। यो पक्कै पनि चर्च हुनुपर्छ। हामी एकछिनमा भित्र जान्छौँ। अनि यो प्लाजाको यो मलाई स्पेनिस पुरानो आर्किटेक्चरमा मनपर्ने चाहिँ यो पिलरहरू हो क्या। तपाईँले कतिको देख्न सक्नु भएको छ भने दामी छ। अनि यहाँ एउटा यो ब्रुखास भन्छन्, ब्रुखास भनेर चाहिँ बोक्सीहरू, ब्रुखो ब्रुखास, बोक्सो पनि हुन्छ तर बोक्सो कमै युज गरिन्छ। ब्रुखास जस्तो लाग्यो मलाई यो हलोइन टाइपको। यहाँ स्ट्याचु रहेछ एउटा, मुकुन्डो भन्छ नि नेपालमा, मुकुन्डो लगाएर। के छ दाजुभाइ हो हालखबर? यो चाहिँ यो केमिकल रियाक्सन घामको कारणले गर्दाखेरि यस्तो हरियो हुन्छ। यो म्याड्रिडमा पनि एउटा चर्चमा यही मेटेरियलको ढोका छ, त्यो पुरै हरियो भएको छ, तर त्यसको ओरिजिनल कलर चाहिँ हरियो होइन अरे। मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, त्यो चाहिँ पहेँलो हुँदो रहेछ अनि घाम पानीमा धेरै वर्ष बसेपछि यस्तो हरियो कलर हुँदो रहेछ। हुन्छ ल दाजुभाइ हो, पछि भेटौँ है त।
चर्चमा भिडियो फोटो लिन पाइन्छ तर बोल्न हल्ला गर्न पाइँदैन। यो चर्च हो, त्यही भएर मैले नबोलिकन भिडियो बनाउँदैछु है। मलाई चाहिँ मैले अरू भिडियोहरूमा पनि भनेको छु, मलाई यो सिलिङहरू मनपर्छ, त्यही भएर अघि सिलिङको लिएँ। राम्रो चर्च थियो।
ग्रासियास। अब हामी कहाँ जाने थाहा छ? के थाहा?
किन सोधेर?
हामी चाहिँ यो बाटो हुँदै आयौँ होइन। यहाँ तल एउटा दामी पार्क रहेछ, यो जिम जस्तो। अहिले जाडो महिना भएको हुनाले सबै रुखपात झरे बेला पर्यो, तर पनि अधिकांश सफा गरिसकेका छन्। यो रुख अनुसार जाँदा पुरै पातै पातो हुनुपर्ने हो। अनि हामी यो सान फ्रान्सिस्को भन्ने एउटा इग्लेसियस रहेछ, इग्लेसियसलाई नेपालीमा चर्च भनिन्छ अथवा चर्चलाई स्पेनिसमा इग्लेसियस भनिन्छ। इन्ट्रादा अला क्रिप्ता। यो चाहिँ यस्तो रहेछ। हामी यो भित्र जान लाग्यो। यसको तल एउटा अन्डरग्राउन्ड एउटा एक्सपोजिसन हुँदो रहेछ, त्यो चाहिँ 1 युरो लाग्दो रहेछ। मैले इन्टरनेटमा अघि भर्खर हेरेँ, खासै इन्ट्रेस्टिङ रहन्छ, त्यही भएर हामी तल गएनौँ। यो सायद त्यो हाम्रो रथयात्रा हुन्छ नि त्यस्तै वर्षको एउटा स्पेसल दिनमा चाहिँ त्यहाँ भएको भगवान्लाई यसमाथि राखेर बाहिर निकाल्छन्। त्यो यहाँको लोकल मेला लाग्ने बेला, त्यसको लागि हो यो नेपालको रथ जस्तै। यो चाहिँ गुआदालाखाराको एस्कुदो हो। यो एस्कुदो भने लाछा भनौँ न। यो पनि हेर्न मिल्ने रहेछ, एकचोटि हेरौँ है त। मिनियातुरा फिगरहरू रहेछ।
यो चाहिँ क्रिसमसको बेला भएको हुनाले चाहिँ यिनीहरू पर्मानेन्ट एक्सपो होइन, टेम्पोररी हो। क्रिसमसको बेलामा चाहिँ यस्तो राख्छन् प्रायः सबै चर्चहरूमा।
यो चाहिँ बेलेन भन्छन् यसलाई। त्यो जिसस क्राइस्ट चाहिँ यसमा जन्मेका थिए, यस्तो ठाउँमा जन्मेका थिए। बेलेन इसु एन्टोर्नो रे। जिसस क्राइस्ट जन्मेको गाउँ ठाउँ चाहिँ त्यस्तो थियो भनेर यो क्रिसमसको बेला प्रायः सबै घरमा राख्छन्। यहाँ अलग अलग बनाएको रहेछ। जस्तो ला कासा दे नाथारेथको घर अनि अदोरासियोन दे लोस मागोस, अदोरासियोन दे लोस पास्तोरेस, भेडा गोठालाहरूको चाहिँ घर, अनुन्सियासियोन दे लोस पास्तोरेस, बुस्कान्दो पोसादा, भित्र पनि एउटा घर छ। ला भिसितासियोन, घरमा पाहुना आउँदाखेरिको अवस्था। ला एन्कार्नासियोन। मलाई सबभन्दा मनपर्ने चाहिँ यो छत हो क्या। यसको चाहिँ बरु खासै त्यति नराम्रो त नहुनु, योभन्दा उत्कृष्ट नै हुन्छ अनि योभन्दा अग्लो नै हुन्छ। यहाँबाट भर्याङबाट माथि गएर के एनाउन्स गर्दाखेरिको होला कि होला। अनि यहाँ यस्तो प्वाल रहेछ दामी, के हुँदो रहेछ कुन्नि यहाँ। क्यामेराबाट हेरौँ है त, भित्रबाट मेरो कसैले मोबाइल चोर्देला भने डर। हामी चाहिँ लगभग 15 मिनट घुमेपछि, हिँडेपछि, घुमेपछि होइन सरी, यो चर्चमा आइपुग्यौँ। यो चर्च चाहिँ एकदम मैले हिजो नेटमा हेर्दाखेरि पनि एकदम राम्रो देखाएको थियो क्या लोकेसन, अनि यसको फिगरहरू सबै राम्रो लागिरहेको थियो अनि डिजर्भिङ रहेछ यति हिँडेको चाहिँ। खासै धेरै टाढा होइन, 15 मिनटमा। त्यो बिचमा अरू अरू हेर्ने ठाउँ पनि रहेछ, त्यो हेर्दै आयौँ हामी। यसको चाहिँ अघि त्यहाँ हामीलाई टुरिज्म अफिसमा के भन्दै थियो भने तपाईँलाई देखाउँछु है त। यो सिसा छ नि, यो सिसाबाट छिर्ने घाम मात्र हो रे, अरू बत्ती छैन रे। अनि आज बादल लाग्यो हुनाले अनि यसमा चाहिँ इन्ट्री फी 3 युरो लाग्छ रे। त्यो भएर सायद हामी पनि जाँदैनौँ होला, त्यहाँ सोध्छौँ कतिको वर्थी छ। अघि हामीलाई टुरिज्मले तिमीहरू पनि नछिरे हुन्छ भन्दै थिए त्यो टुरिज्म अफिसको केटीले।
Sí, yo fui a España y me dije,
हेरौँ, दामी एस्कालेरासहरू रहेछ। यहाँ चाहिँ के रहेछ भने हरेक आधा घन्टामा गाइडेड टुर हुँदो रहेछ। अब आधा घन्टा कुर्नुपर्ने रहेछ, हामीले नकुर्ने विचार गऱ्यौँ। अनि गाइडेड टुर चाहिँ यो मैले तपाईँलाई भिडियोमा देखाएको यो र अनि योभन्दा तल त्यहाँ पनि क्रिस्टल रहेछ, त्योभन्दा तलको हल देखाउने हो अरे। हामीले यो चाहिँ हेरेनौँ किनभने आधा घन्टा कुर्ने फुर्सद त्यति भएन हामीलाई। हामी चाहिँ पानी आउला कि भन्ने डर भयो क्या। पछाडि यस्तो छ, पासीहरू दामी छ क्या पछाडिको सिन निकाल्दा।
También.
चाहिँ एउटा पार्कमा आइपुग्यौँ, पार्के दे कन्कोर्दान्थिया भन्ने रहेछ एउटा गुआदालाखारामा।
यहाँ पानीको फुएन्ते चाहिँ नर्मल हो, यतातिर स्पेनतिर प्रायः यस्तो पानीको फुएन्ते चाहिँ धेरैतिर हुन्छ, फुएन्ते भन्छन् यसलाई। अनि यस्तो यो बच्चाहरूको पार्क पनि प्रायः सबै पार्कहरूमा हुन्छ। अहिले जाडो महिना भएको हुनाले सबै रुखका पातहरू झरेको बेला पर्यो, नत्र हरियाली यो पक्कै पनि राम्रो ठाउँ हुनुपर्छ प्रिमाभेरा वसन्त ऋतुतिर। हामी सेन्ट्रो दे सिउदाद सिटी सेन्टरतिर आइपुगेका छौँ। काइए मायोर प्रायः स्पेनका सबै सहरहरूको सेन्टरमा चाहिँ काइए मायोरको नाम गरेको, मेयर नाम गरेको एउटा स्ट्रिट हुन्छ। काइए भन्ने चाहिँ स्पेनिसमा स्ट्रिटलाई काइए भन्छन्। हामी त्यही काइए मायोरमा आइपुग्यौँ। यो छोटो काइए रहेछ, तर पुराना घरहरू, पसलहरू, व्यापारिक स्थलहरू। यहाँ चाहिँ हामी अब बिहानै आएको भएर खासै भिड छैन। यहाँ बेलुका पक्कै पनि भिड हुनुपर्छ, प्लस अफिस टाइम हो अहिले। कास्तियाला मान्छा चाहिँ यहाँको प्रोभिन्सको नाम हो, सरी प्रोभिन्स होइन, कम्युनिदाद औटोनोमा। कास्तियाला मान्छा हो, प्रोभिन्स चाहिँ गुआदालाखारा हो। स्पेनिसमा चाहिँ यस्तो स्क्वायरहरूलाई चाहिँ प्लाजा भन्छन्, अनि प्रत्येक प्लाजाको प्रत्येक स्क्वायरको एउटा नाम हुन्छ। यहाँ एउटा चर्च रहेछ, बन्द रहेछ, सान निकोलास एल रियाल भन्ने। बन्द भएको ठाउँमा जान पाइएन, त्यो भएर हामी आफ्नो बाटोतिर लाग्यौँ। अब डेलेगासियोन दे हासिएन्दा, कर कार्यालय भन्छन् यसलाई, आगेन्सिया त्रिबुतारिया। यहाँ दामी फुल रहेछ, दामी रहेछ है। हामी बिहान जहाँबाट सुरु गरेका थियौँ त्यहीँ आइपुग्न लाग्यौँ। अब यहाँ नगरपालिकाको अफिस छ, यो नगर प्रहरी हो। ओके, प्लाजा मायर गुआदालाखारा। प्लाजा मायर चाहिँ प्रायः स्पेनका सबै सानो ठुला सहरहरूमा हुन्छ। वरिपरि घरहरू हुन्छ भने बिचमा यस्तो एउटा स्क्वायर हुन्छ। प्रायः चोक चोकमा र ठुला सहरहरूको कुनै पोइन्टहरूमा चाहिँ यस्तो झन्डा हुनु, ठुलो ठुलो झन्डा हुनु चाहिँ सामान्य हो स्पेनमा। अनि यसरी राखेको सबभन्दा ठुलो झन्डा चाहिँ म्याड्रिडको कोलोन भन्ने ठाउँमा छ। त्यसको पनि कुनै दिन भिडियो बनाउला। मैले टिकटकमा मेरो एउटा भिडियो चाहिँ त्यही झन्डाको मुनि स्पेनमा कति आनन्द होला है भन्दा स्पेनमा ग्यास हटाएर पेन हुन्छ भन्ने भिडियो मैले त्यही झन्डा बनाएको छु। त्यो चाहिँ कोलोन भन्ने ठाउँको म्याड्रिडको। त्यो चाहिँ स्पेनमा भएका झन्डाहरूमध्ये सबभन्दा ठुलो हो। यो पनि ठुलै छ। यहाँ कसैको स्ट्याचु रहेछ, यहाँ लेखा छ भने म पढ्छु। यो अरबियनहरूबाट चाहिँ ओस्कार अल्भारिन्यो एस्कुल्तोर, एस्कुल्तोर भनेर चाहिँ त्यो मूर्तिकारलाई भनिन्छ, कोही स्पेनिस मूर्तिकार होला। हामीले बस पार्क जाने, हामी अघि त्यो प्लाजा स्पेन आइसकेको हुनाले त्यो बाटो गएनौँ। बस पार्क जाने बाटो चाहिँ त्यो अघि म्यापमा नहेरेर यिनीहरूलाई सोधेको, यताबाट जाने भनेर भन्दै। यो बिल्डिङ हेर्नुहोस्, यो ग्रानादा भन्ने ठाउँ चाहिँ स्पेनमा, त्यो चाहिँ घुम्न लायक ठाउँ हो। त्यो एक दिनमा घुमेर नि हत्तै सकिँदैन। म गएको छु 2011तिर गएको छु कि जस्तो लाग्छ। त्यसकै मिनी दरबार भनौँ न यसलाई, त्यहाँ चाहिँ यो एकदम ठुलो छ।
स्पेनको सानो सहर गुआदालाखारा सम्बन्धी यो भिडियो आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेटौँला। बाई, आदियोस।